नसुनेको। तपाईँलाई सिमसोनको विषयमा याद छ नि? सिमसोनको जीवनमा नि तीनवटा कुराहरू थियो। सिमसोनसँग बुद्धि थियो, सरी, सिमसोनसँग बोलावट थियो। मैले तीनवटा ब ब ब मिलाएको छु। सिमसोनसँग बल थियो, सिमसोनसँग अर्को ब बोलावट थियो, सिमसोनसँग अर्को ब चाहिँ वरदान थियो, होइन? ब ब ब भनेर यो तीनवटा बले नि थर्काएको थियो सिमसोनले, खतरनाक। किनभने ऊ जन्मनुभन्दा अगाडि नै उसको बोलावटको विषयमा भनेको थियो, त्यो चाहिँ युद्ध गर्ने व्यक्ति हुनेछ, युद्ध गर्छ त्यसले। यो चाहिँ उसको वरदान, उसको बोलावट थियो प्रिय। अनि नि जब जन्मियो, परमेश्वरले उसलाई बल दिनुभयो। ऊ जतिको बलियो मान्छे कोही पनि थिएन, होइन? थर्कायो, पेल्यो, कुट्यो, हेर्नुहोस् है। तर सिमसोनसँग अर्को कुरा के थियो भन्नुहुन्छ भन्दा नि, सिमसोनसँग अभिषेक पनि थियो। वरदान, बोलावट, बल मात्र होइन, अभिषेक पनि थियो। भनिदिनुहोस् न, अभिषेक पनि थियो भनेर। अब अभिषेक भनेको चाहिँ नि गड्स एबिलिटी हो, परमेश्वरको क्षमता हो। अभिषेक भनेको चाहिँ के हो? परमेश्वरको क्षमता। ढल्नु मात्रै होइन है, ढल्नु त थुप्रै प्रकारले ढल्छ, तर नि कोही कोही बेला परमेश्वरको त्यो अभिषेक, त्यो शक्तिलाई थाम्नु नसक्दा पनि ढल्छ मान्छे। पहिला मलाई चाहिँ नि ढल्नु भनेको चाहिँ अभिषेक हुनु हो, ढलेन भने चाहिँ पापी ठहरिनु हो जस्तो लाग्थ्यो। सबै ढल्यो एक दिन त एउटा सेवामा सबै ढल्दै आयो, म चाहिँ बिचमा एकजना बाजेसँग थिएँ, साह्रो टेन्सन भयो। अब ल बाजे ढल्यो भने चाहिँ म एक्लै बाँचेँ भने चाहिँ म चाहिँ पापी हुने भयो, टेन्सन लाग्यो। अनि बाजे कसरी ढल्छ, कहाँ ढल्छ, म पनि ढलिदिनु पऱ्यो, म ठाउँ पो हेरेँ माइक अलिक काँचो काँचो थियो त्यति बेला। तर खुसीको कुरो बाजे ढल्दै ढलेन, हल्लिएन पनि। अनि बाजे नहल्लिएपछि म पनि हल्लिनँ, साथी त भयो। फेरि गवाई भन्न थाल्यो, यसरी ढले, यसरी करेन्ट लाग्यो, यस्तो भयो, फेरि टेन्सन भयो। ल सबले भन्न थाल्यो, बाजेले पनि भन्यो भने त मैले पनि भन्नु पऱ्यो, उस्ता उस्तै मिलाएर भन्नु पऱ्यो। बाजेले नभनोस् भनेको हात उठाइहाल्यो बाजेले, अगाडि गएर भन्छु म त भन्यो। अनि अगाडि गएर तीनचोटि हालेलुया हालेलुया भन्नुभयो। अनि उहाँको गवाई चाहिँ यस्तो छ, सबैलाई ढाल्न सक्यो, मलाई ढाल्न सकेन। त्यहाँबाट बाजे पनि एक्लै भयो, म पनि एक्लै भएँ। अब त्यस्तो गवाई कहाँ भन्नु होइन? बाजे अलिक अप्ठ्यारो खालको थियो। एक दिन चाहिँ एउटा सेवाकाईमा गएको रहेछ, वचन खानुपर्छ भन्ने प्रचार गरेछ। बाजे आएको भोलिपल्टदेखि नै वचन सुरु गरेछ, दुधमा भिजाउँदै खान्थेछ। उत्पत्तिको 1, 2, 3, 15 अध्यायसम्म पुगिसकेको रहेछ। 15 अध्याय खाइसक्दाखेरि चाहिँ बाजेको एकदमै गाह्रो बिमार भयो। हिजो म के भएको थिएँ त्योभन्दा पनि साह्रो भएछ। हस्पिटलमा लग्यो, डायग्नाइज हुँदैन। भरे पो हेरे त कागज छ बाजेको पेटमा भन्छ। बाजेलाई सोध्यो, कसरी चाहिँ कागज पस्यो? बाजेले भन्छ, कसरी पस्यो मलाई पनि थाहा छैन। उसले भन्दै भन्दैन, डक्टरले कागज छ भन्छ। तर लास्टमा चाहिँ यस्तो चाहिँ भनेछ, कागज सागजमा केही पनि जान्दिनँ, मैले प्रभुको वचन खाएको चाहिँ आधा महिना भइसक्यो भनेर। कसरी खायो भनेको त म बिमार भएर मात्रै, नत्र भए त म उत्पत्ति सकिदिन्थेँ भने। वक्ताले चाहिँ वचन खानुपर्छ भनेको, उसले चाहिँ घरमा आएर चुडाउँदै बजाएछ। 100 वर्ष पुगेर पनि 8 महिना बाँच्यो बाजे, त्यो कागज खाएकोले होइन है, उहाँको सन्तानमा धेरै बाँच्ने एउटा आशिष पनि होला। अनि उहाँसँग चाहिँ म त्यो दिन परेको। अब त्यो ढल्ने कुरामा चाहिँ म तपाईँलाई अलिकति भनिहालेँ, हेर्नुहोस् है। तर अभिषेक भनेको चाहिँ ढल्नु मात्र होइन, तर अभिषेक भनेको चाहिँ परमेश्वरको क्षमता हो, परमेश्वरको योग्यता हो। ढल्नु त थुप्रै प्रकारले ढल्छ नि, परमेश्वरको उपस्थितिलाई थाम्न नसक्दा पनि ढल्छ अरे, हो। अनि भविष्यमा सेवा पाउनको लागि बाइबलमा जो जो व्यक्तिहरू ढले नि, फेरि हाम्रो चाहिँ ढलेपछि उठ्दा चेन्ज भइहाल्नुपर्छ। अनि चेन्ज भएन भने चाहिँ यो आफै ढलेको, फेरि अब हाम्रो त उसको पछि लागेर आधा बिल्डो पार्ने बानी छ, बेउरा त्यस्तै छ, ढलेर के नाप्यो र यसले खेती लगाइहाल्छौँ, त्यसो पनि गर्नु हुँदैन। आज ढल्यो होला, भोलिको दिनमा उसले शक्तिशाली सेवाकाई गर्न सक्छ। पावल ढल्यो नि, भविष्यमा गएर उसले शक्तिशाली सेवाकाई गरेको। अनि आफू ढलेन त ढल्नेलाई पनि साह्रो के के भनी नबस्नु भन्छु। तर कोही कोही बेला परमेश्वरको उपस्थितिलाई ठिक थाम्नु नसक्दा पनि ढल्छ। त्यो कुरालाई पनि हामीले स्वीकार गर्नुपर्छ। मजाको कुरा हो। म पनि धेरै ढलेको छु, धेरैचोटि ढलेको छु, स्वाङ पारेर होइन, परमेश्वरको उपस्थितिलाई थाम्नु नसक्दै गर्दा। त्यो दिन एक दिन ट्राई गर्नु खोजेको थिएँ, त्यो पनि असफल भयो बाजे नढलेपछि। तर परमेश्वरबाटको उपस्थितिलाई थाम्नु नसक्दा ढल्दो रहेछ। अनि अर्को तीन प्रकारको ढलाइ हुन्छ। अनि अर्को ढलाइ चाहिँ कस्तो भन्नुहुन्छ भन्दा, कसै आफै पनि स्टाइल पारेर ढल्छ, त्यसको जिम्मा ऊ आफै जान्दछ, होइन? कसै कसै चाहिँ ठेलेर पनि ढलाउँछ, त्यसको झन् खतरा हुन्छ, त्यो उसैले जान्दछ। त्यतातिर हामी नजाउँ।
त्यो ढल्नु भनेको चाहिँ अभिषेक हुनु भनेको होइन, परमेश्वरको क्षमता हो, परमेश्वरको योग्यता हो। तर सिमसोनसँग चाहिँ बल थियो, बोलावट थियो, वरदान थियो भने दोस्रो कुरो चाहिँ सिमसोनसँग के पनि थियो? अभिषेक थियो। अनि अभिषेकले चाहिँ नि अलौकिक कुराको रिप्रेजेन्ट गर्छ। अहिले हामीले अलौकिक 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 भन्दैछौँ नि, सुपर नेचरल भनेर। यो कुरा चाहिँ नि अभिषेकमा मात्रै समाधान छ, अभिषेकलाई मात्र सस्टेन गर्न सक्छ। अब कसरी अभिषेकले के गर्यो भन्नुहुन्छ भन्दा नि, सिमसनले 300वटा स्याल समातेको हो नि त। अचम्म लाग्दैन? म त एक दिन बाइबल पढ्दै थिएँ, अनि 300वटा स्याल चाहिँ कसरी समात्यो हौ? सिजन थियो क्या हौ स्यालको जस्तो लाग्यो। स्यालको फार्ममा गयो कि अघि पनि भेडाको फार्ममा भन्दै हुन्थ्यो, विशाल सरले भन्नुहुँदै थियो होइन, भेडाको फार्ममा, यो स्यालको फार्महरू थियो क्या हौ? तर होइन, कहाँबाट समात्यो समात्यो, 300वटा स्याल समातेको हो नि त सिमसनले। न्यायकर्तामा लेखेको छ, 300वटा त समात्यो समात्यो, जोडी जोडी गरेर दुई दुईवटाको पुच्छर पनि पो बाँधिदिएको त। अनि त्यति साह्रो सोझो स्यालहरू मानिबसेको, जोडी जोडी बाँध्यो मात्रै कहाँ र राँको बाँधिदियो त्यहाँनिर। यो त सुपर नेचरल कुराहरू, यो त अलौकिक कुरा। अनि त्यो स्यालले मानिरहनु अरे, अनि राँको बोकेर कुद्दै गर्दा चाहिँ उनीहरूको खेतबारी त गयो गयो, स्यालहरू पनि गयो होला जस्तो लाग्छ। खेतबारी मात्रै जलेको होइन, स्याल पनि खरानी नै भयो जस्तो लाग्छ है। अनि जुन जुन ठाउँमा गयो त्यसको खेतबारीहरू त्यो स्यालहरूले नष्ट गरे। अनि मलाई यसो भन्ने मनपर्छ, त्यो सिमसोनले त्यत्रो धेरै स्याललाई समाउनु भनेको अनि राँको बाँध्नु, जोडी जोडी पक्रनु भनेको चाहिँ नि अलौकिक कुरा हो। अनि यो अलौकिक कुरा चाहिँ अनोइन्टिङमा मात्रै सम्भव छ। यो व्यक्तिसँग अनोइन्टिङ थियो पक्का पनि। सिंहलाई त कुटेर मार्यो सिमसनले, होइन? सिंह मार्नु भनेको मामुली कुरा हो, खेलाइची कुरा हो। हाम्रो गाउँको भाइलाई एक दिन चितुवाले भेटेछ। पुरा हुन्छ नि त दार्जिलिङमा चाहिँ बाघ, चितुवा, भालुहरू धेरै हुन्छ। चितुवाले भेटेछ, टोकिहालेन रहेछ कि, भक्कु खेलाउनु खेलाएछ उसलाई। कहाँबाट ऊ झर्दै गर्दाखेरि चाहिँ सिंहसँग, त्यो चितुवासँग चाहिँ ऊ के भएछ, भाग्ने सम्भव भएछ र ऊ भागेछ अनि बाँचेछ। तर एक महिना चाहिँ बेहोस हुनु भएको थियो भाइ। होस आएर के भन्नु तपाईँलाई थाहा छ? चितुवाले मलाई टोकी चाहिँ हालेन, चाउमिन खेलाएको जस्तो खेलायो। चाउमिन बनाउँदा खेलाउँछ नि, त्यति खेलाएकोमा त एक महिना बिमार भएको थियो। तर सिमसोन चाहिँ चितुवासँग होइन, सिंहसँग हो। तर त्यो सिंहलाई पनि कुटेर मारेको भनेपछि यो चाहिँ अभिषेकले मात्रै हुन्छ है। अनि तपाईँ र मसँग जब अभिषेक हुन्छ नि, नसोचेको कुरामा हाम्रो जीवनबाट परमेश्वरले अलौकिक कुराहरू गर्न सक्नुहुन्छ। अभिषेक बोक्ने मान्छे चाहिँ नि सुपर नेचरल त्यो डाइमेन्सनभित्र, त्यो ट्रान्सफर्मेसनभित्र जिउँदै गरेको हुन्छ। त्यही कारणले गर्दा त तपाईँ र मेरो लागि यीशुले के के गर्नुभयो, रगत बगाउँदै गर्दा सबै हाम्रो जीवनको अलौकिक दुनियाँलाई खोलिदिनु भएको उहाँले। सिमसोनसँग दोस्रो कुरा अभिषेक थियो, अनि तेस्रो कुरा चाहिँ कमजोरी पनि थियो। मैले तपाईँलाई 13 अध्याय न्यायकर्ताको कुरा गरेँ, 14 अध्याय न्यायकर्ताको कुरा गरेँ, अनि 15 र 16 अध्यायको कुरा गर्दैछु। अनि सिमसोनसँग चाहिँ कमजोरी पनि थियो। अब त्यो कमजोरी के हो भनेर तपाईँलाई सोध्नु हुँदैन, थाहा भइसक्यो होइन। त्यो कमजोरी, उसको विषय चाहिँ लडाइँ हो, उसको विषय चाहिँ युद्ध हो, तर उसको विषय चाहिँ उसले चेन्ज गरेर नि लभ, प्रेम, माया मोह चुनी पठायो। उसको विषय त्यो थिएन, उसलाई त युद्ध गर्नको लागि प्रभुले बनाउनु भएको थियो। तर ऊ चाहिँ स्त्रीहरूको मायातिर, स्त्रीको प्रेमतिर ऊ लडीबडी गर्न सुरु गर्यो, काखहरूतिर ऊ खेलबाड गर्न सुरु गर्यो। हेर्नुहोस् है, अनि नि सिमसोनको जीवनमा चाहिँ कमजोरीलाई चाहिँ उसले धेरैभन्दा धेरै मौका दियो। सिमसोनले अभिषेकलाई मौका दिनुपर्ने हो, सिमसोनले अलौकिक अनोइन्टिङलाई मौका दिनुपर्ने हो, अलौकिक अनोइन्टिङसँग उसले जिउन पर्ने हो। सिमसोनको जीवनमा प्रभुले दिनुभएको वरदानलाई काम गर्नुपर्ने हो। सिमसोनलाई परमप्रभुले दिनुभएको बोलावटमा ऊ इमान्दारी भएर जिउनु पर्ने हो। सिमसोनलाई परमप्रभुले दिनुभएको वरदानमा ऊ खडा हुनुपर्ने हो, त्यो बल प्रयोग गर्नुपर्ने हो। तर सिमसोन बोलावट, वरदान अनि बलमा होइन, अनि सिमसोन चाहिँ अभिषेकमा होइन, धेरैभन्दा धेरै मस्त र व्यस्त चाहिँ कमजोरीमा भयो। अनि एक दिन त्यही ठाउँमा उसको पतन पनि भयो। बाइबलले भन्छ उसको पतन चाहिँ महनेदान भन्ने ठाउँ जब उसले छोड्यो। 13 अध्यायको लास्ट भागले भन्छ सिमसोनले महनेदान छोडेर जब तल झऱ्यो नि, अनि त्यो ठाउँमा झर्दै गर्दाखेरि चाहिँ उसको पतन सुरु भएको। तिम्नामा झऱ्यो भनेको छ। क्रिस्चियन जिन्दगी झर्ने जिन्दगी होइन, बढ्ने जिन्दगी हो। एउटा व्यक्तिले यसो भन्छ, we are going generation, people who will go they will grow.
तपाईँ र म बढ्ने पुस्ताहरू हो। अनि सिमसोनको जीवनमा चाहिँ नि जब त्यो पतन सुरु भयो नि, तिनवटा कुरामा कमजोरीमा नै ऊ लागि बस्यो। आज तपाईँ र म त्यो व्यक्ति होला, 21 दिनसम्म यो ठाउँमा बस्दै गर्दा हाम्रो कमजोरी हामीलाई थाहा छ, हाम्रो व्यवहार हामीलाई थाहा छ। प्रभु, म यो ठाउँमा त्यसै होइन। हिजो पिटर सरले पनि भन्दै हुनुहुन्थ्यो नि, उहाँले कराउँदै हुनुहुन्थ्यो नि, वास्तवमा सही कुरा उहाँले भन्न खोज्नु भएको। प्रभुले हाम्रो जीवनमा केही कुरा गर्न चाहनुहुन्छ अनि त्यो कारणले गर्दा हाम्रो कमजोरीहरूलाई, हाम्रो बानी व्यवहारहरूलाई हामीले परमेश्वरको अगाडि राख्यौँ र मानिलियौँ र स्वीकार गरेर उहाँको कुराहरूमा जब लाग्छौँ भने नि प्रभुले अद्भुत काम गर्नुहुन्छ। तर सिमसोनले कहिले पनि सुध्रने कोसिस गरेन। सिमसोनले कहिले पनि आफ्नो व्यवहारलाई छोड्ने कोसिस गरेन। सकारात्मक कुरालाई भन्दा नकारात्मक कुरामा ऊ धेरै लाग्यो। अनि उसलाई काखमा राखेर दलिलाले झुटो माया गरेर नि उसलाई यति डरलाग्दो फसाइदियो। पहिला पहिला चाहिँ उसले डोरी छिनाएको, दलिलाको काखमै बसेर भए पनि डोरी चाहिँ छिनाएको, हेर्नुहोस् है। तर जब अन्तिम क्षण आयो नि उसले भन्नु हुँदैन थियो कि मेरो कपालमा मेरो जुन चाहिँ लट्टा छ त्यहाँनिर चाहिँ मेरो बल छ। त्यो चाहिँ एउटा माध्यम थियो, बलको केन्द्र चाहिँ परमेश्वर आफै हुनुहुन्थ्यो। तर उसले जब त्यो रहस्यलाई खोलिदियो नि, अनि लै फेरि पनि तपाईँका परिस्थितिहरू आइलाग्यो भने त्यो अघिको जस्तै जुरुक्कै उठ्ने कोसिस गरेको थियो, सकेन। त्यहाँबाट पो उसको धुलाइ सुरु भयो त। अघि दुई चारपल्ट चाहिँ उठेको, जुरुक जुरुक उठ्दै उसले पनि झुक्काइ हिँड्दै थियो, त्यो लट्टाको कुरा चाहिँ भनेको थिएन। तर अन्तमा यति साह्रो मेरो साथीले भने जस्तो सेन्टिफ्ल्यान्ट बनायो होला, तिमीले मलाई माया त गर्दैनौ, यति धेरै माया गर्छु तर तिमीले मलाई माया त गर्दैनौ, माया गर्ने भए त भन्थ्यौ नि तिम्रो बल केमा छ, सिरियस बनाइदिएको थियो दलिलाले। भन्यो मेरो लट्टामै छ, यही हो शक्ति चाहिँ यहीँ छ। अनि त्यति बेला चाहिँ नि जस्तो लट्टा काटियो नि, उसले एउटा शक्तिलाई गुमायो। त्यो चाहिँ के थियो भन्दै गर्दा सेन्सिटिभिटी पावर गुमाइपठायो। सेन्स गर्ने कुरा चाहिँ हटेर गयो। मसँग शक्ति छ भन्ने कुरा, म यिनीहरूलाई लडाउन सक्छु, जित्न सक्छु भन्ने त्यो पावर चाहिँ उसको जीवनबाट सट्टै हराएर गयो। हेर्नुहोस् है, उसको जीवनको अलौकिक दुनियाँ चाहिँ स्वाट्टै बन्द भएर गयो भनेको नि। अनि अर्को कुरो त परमेश्वरसँगको सम्बन्धलाई उसले गुमाइपठायो। त्यसपछि आँखा फुटाउने काम, त्यसपछि साङ्लोले बान्ने काम, त्यसपछि उसलाई तमासा बनाउने, बाइबलले भन्छ तमासा भयो। आज प्रभुलाई यो इच्छा छैन, प्रभुको छोराछोरीहरू उहाँलाई ग्रहण गर्ने मान्छेहरू चाहिँ नि संसार र शैतानले तमासा बनाएको हेर्न सक्नुहुन्न प्रभुले। तर सिमसोनलाई त्यो दिन तमासा बनाएको छ। सिमसोन त्यो दिन एउटा तमासाको कारण भएको छ। किन भन्नुहुन्छ भन्दै गर्दा सिमसोनको जीवनमा चाहिँ उसले परमेश्वरको कुराहरू कहिले पनि ध्यान दिएन। परमेश्वरसँग एन्काउन्टर भएको मान्छे, परमेश्वरले बोलावट दिएको मान्छे किन यस्तो भयो? किनभने उसले परमेश्वरको कुरामा होइन तर संसारको कुरामा धेरैभन्दा धेरै मान्छे लागि पर्यो। आज तपाईँको लागि मौका छ, मेरो लागि मौका छ, because our God is God of second chance. हाम्रो परमेश्वर दोस्रोचोटि मौका दिनुहुने परमेश्वर, अवसर दिनुहुने परमेश्वर। दुःख छ, कष्ट छ, परिस्थिति छ। बाइबलमा तपाईँले हेर्नुभयो भने यति धेरै मानिसहरूको जीवनमा तपाईँलाई राहाब जस्तो वेश्यालाई त प्रभुले अनुग्रह गर्नुभयो। जुन व्यक्तिहरूले चाहिँ भनेको थियो तिमीले हामीलाई यो जुन झ्यालबाट ओह्राल्दैछौ नि रातो डोरी बाँधिराख्नु ल भनेर एउटा डोरी दिएको थियो। अनि घरबाट बाहिर चाहिँ ननिस्किन। जस्तो भोलिको दिनमा यहोशूको मान्छेहरूले यरीहोको सहरलाई ध्वंस विध्वंस पार्दै आयो नि, नष्ट गर्दै आयो नि, त्यति बेला त्यो राहाब वेश्याको परिवार चाहिँ बाँचेको थियो, त्यो घर चाहिँ ढलेको थिएन। अनि नि त्यति बेला यहोशूले मानिसहरू पठायो। अनि मानिसहरू पठाउँदै गर्दा यसो भनेन, त्यसले कति धेरै यो ठाउँमा बस्दै गर्दाखेरि चाहिँ व्यभिचार गर्यो, कति धेरै त्यसले देह व्यापार गर्यो, कति धेरै त्यसले बदनामको काम गर्यो, घुँडा टेकाएर क्षमा माग्नु लगा भनेन। जस्तो पर्खाल ढल्यो, यहोशूका मानिसहरूले गएर त्यो राहाब वेश्यालाई त्यो घरबाट उद्धार गरेर उसँग भएकाहरूले पनि उद्धार गरे। सोधेन तैँले यो ठाउँमा बस्दै गर्दा कति धेरै पाप गरिस्, कति धेरै व्यभिचार गरिस्, किनभने हाम्रो परमेश्वर मौका दिनुहुने परमेश्वर हो। त्यही स्त्रीलाई नै प्रभुले अलौकिक रूपमा काम गर्ने एउटा माध्यम बनाउनु भयो। इजरायलीहरू 430 वर्षसम्म मिश्रको बन्धनमा हुँदै गर्दा उहाँले भन्नुभएको थियो, पाठो मार्नु, रगत ढोकाको दुईवटा भाग र चौकोसको माथिल्लो भागमा छेप्नु, घरभित्रै बसिरहनु भन्नुभएको थियो। जुन जुन घरमा रगत छेपेको थियो उनीहरू भित्र बसेको थियो। मृत्युको दूत जब आयो घरको जेठा जेठालाई मार्न सुरु गर्यो। जुन जुन घरमा रगत थियो नि त्यो घरकोलाई चाहिँ पास ओभर गरेर गयो भन्छ। निस्तार भनेको चाहिँ पास ओभर, नाघेर जानु। जुन जुन घरमा रगत थियो नि त्यो घरकोहरूलाई चाहिँ केही पनि गरेन, अनि जेठा जेठालाई प्रहार भएन, बाँच्यो। अनि नि त्यो ठाउँबाट इजरायलीहरूलाई जब त्यो राजाले जाने अनुमति दियो नि, त्यति बेला परमेश्वरले यसरी भन्नु भएन, मिश्रमा बस्दा कति धेरै पाप गर्यौ तिमीहरूले, मिश्रमा बस्दा कति धेरै मूर्ति पूजा गर्यौ, मिश्रमा बस्दै गर्दा कति धेरै गलत कुरा गर्यौ, पश्चाताप गर, घुँडा टेक, अब तिमीहरू छुटकारा हुन्छौ भनेर। मिश्रमा हुँदा उनीहरूले धेरै ठुल्ठुलो मिस्टेकहरू गरेको थियो, तर पनि परमेश्वरले त्यो कुराको हिसाब राख्नु भएन। किन? हाम्रो परमेश्वर मौका दिनुहुने परमेश्वर हो। जस्तै तपाईँ र मलाई नि आफ्नो रगतले किन्दै गर्नुहुँदाखेरि हामीलाई बहुमूल्य, हामीलाई उहाँ जस्तै अलौकिक बनाउनु भएको छ। एक एकवटा घटनाको अर्थ छ बाइबलमा तपाईँले हेर्नुभयो भने यीशुलाई काँडाको मुकुट लगायो, यीशुको पसिनाहरू रगतमा बदलियो। हामीले ब्लड कभनेन्टमा साह्रो धेरै पहिला पनि हामीले 21 दिनको स्कुलमा हामीले पढायौँ। के के घटना घट्यो, हाम्रो हातहरूलाई प्रभुले कसरी अलौकिक पार्नु भएको छ, हाम्रो जीवनलाई प्रभुले कसरी अलौकिक बनाउनु भएको छ। यद्यपि यो कुरालाई पनि हाम्रो यो क्लासहरूमा राख्दा चाहिँ मिल्ने थियो, तर मैले तपाईँसँग परमेश्वरको वचनलाई अन्त गर्न लाग्दै गर्दा प्रभुले धेरै धेरै व्यक्तिहरूलाई, ढलेको व्यक्तिहरूलाई पनि नि प्रभुले अलौकिक रूपमा प्रयोग गर्नुभएको छ। तपाईँलाई थाहा छ नि, सामरी स्त्रीको विषयमा तपाईँलाई थाहा छ होइन? सामरी स्त्रीको जीवनमा ऊ डरलाग्दो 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 ढलेको मान्छे हो सामरी स्त्री, यूहन्ना 4 अध्यायमा। अनि सामरी स्त्रीलाई तपाईँले हेर्नुभयो भने नि, मैले यसो भनेको छु, तीनवटा अङ्ग्रेजी शब्दको डब्लु डब्लु डब्लु, तीनवटा डब्लु उसको जिन्दगीको सङ्घर्ष, उसको जिन्दगीको घाउ भएको ठाउँहरू, तीनवटा अङ्ग्रेजी शब्दको डब्लु डब्लु डब्लु, डट कम होइन, डट आइएनएम भन्दा हुन्छ, किनभने नयाँ करारको घटना। त्यो डब्लु चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि पहिलाको ब्याचलाई पनि हामीले भनेको थियौँ। अनि पहिलो डब्लु भनेको चाहिँ उसको जिन्दगीको सङ्घर्ष चाहिँ वाटर हो, पानी हो। तपाईँले नि यूहन्ना 4 अध्यायको नखोल्नु होला है, यूहन्ना 4 अध्यायको 7 पदमा हेर्नुभयो भने नि एउटी स्त्री चाहिँ याकुबको इनारमा पानी भर्नको लागि आएको थियो अरे। अनि यीशुले चाहिँ यो स्त्रीसँग याकुबको इनारमा चाहिँ भेटघाट गर्नुभएको, मुठभेट गर्नुभएको। अब यो स्त्री चाहिँ कस्तो स्त्री भन्नुहुन्छ भन्दै गर्दा नि वेश्या, 6वटा पुरुष भइसकेको। यो स्त्री चाहिँ कस्तो स्त्री भन्नुहुन्छ भन्दा सामरी। अब यो स्त्रीले नि पानी भर्दै गरेको देख्यो भने त्यो कुवालाई मान्छेले नछुने, त्यही भएर टन्टलापुर घाममा चाहिँ कसैले नदेखोस् भनेर एक्लै सुटुक्कै गएको पानी भर्नको लागि याकुबको इनारमा। भनेपछि यो स्त्रीको सङ्घर्ष भनेको चाहिँ पानी हो, वाटर हो, पहिलो डब्ल्यू। पानी भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दा नि सबैभन्दा इम्पोर्टेन्ट विषय, हाम्रो शरीरमा नि पानी छैन भने गइयो, बिमार भइहाल्छ होइन। हाम्रो घरमा नुन तेल चामल छैन भने चल्छ, पानी छैन भने गाह्रो हुन्छ। सबै कुराको लागि पानी चाहिन्छ हाम्रो घरमा। यति इम्पोर्टेन्ट विषय हो पानी चाहिँ। तर त्यो स्त्रीको जीवनको सङ्घर्ष चाहिँ त्यही इम्पोर्टेन्ट विषयमा नै थिएछ। अनि दिनौँ याकुबको इनारमा चाहिँ नि गिलादको पहाडी मुलुकबाट पानी भर्न आउनु पर्थ्यो। उसलाई पानी भर्न सघाउने कोही पनि थिएन, एक्लै सङ्घर्ष गर्थ्यो यो स्त्रीले। मलाई थाहा छैन आज तपाईँ त्यो व्यक्ति होला यो हलमा जसलाई चाहिँ नि त्यो पानीको जस्तो इम्पोर्टेन्ट विषयको लागि तपाईँले सङ्घर्ष गरेको वर्षौँ भइसकेको छ। पानी नै होइन त्यो विषय, तर जस्तै त्यत्तिकै इम्पोर्टेन्ट विषय के हो मलाई थाहा भएन। तपाईँको जब हुनसक्छ, जागिर हुनसक्छ, रुपियाँ पैसा, हेल्थ, सेवकाई, सम्बन्ध, परिवार, व्यवसाय, थुप्रै कुरा हुनसक्छ। त्यो इम्पोर्टेन्ट विषय अनि जसको लागि तपाईँलाई कसैले पनि सहायता नगरेको होला, तपाईँ एक्लै धान्दै होला, तपाईँ एक्लै लागि परेको होला, तपाईँ एक्लै खट्दै हुनुहुन्छ होला, कोही कोही बेला हत्तु हैरान भएर अब त हुँदैन हो जस्तो लाग्दै होला। यो वचन म तपाईँको लागि बोल्दैछु। एकचोटि गरौँ हालेलुया। परमेश्वरको उपस्थिति हाम्रो बिचमा छ। अनि मैले तपाईँसँग भन्न खोज्दै गरेको कुरा चाहिँ के हो भन्दै गर्दा नि, सङ्घर्ष गर्ने स्त्रीलाई पनि नि यो कुवामा परमेश्वरले मुठभेड गर्नुभयो, पानीको सङ्घर्ष। अनि यो स्त्रीलाई भन्यो, मलाई पिउनको लागि पानी देऊ न। अनि यो स्त्रीले एउटा उत्तर दियो, तपाईँ यहुदी भएर कसरी पिउनुहुन्छ, म सामरीको हातबाट। डरलाग्दो भेदभाव थियो त्यति बेला, यहुदी र सामरीको बिचमा चाहिँ नि छुत अछुत थियो। तपाईँले म जस्तोको हातबाट कसरी पिउनुहुन्छ? अनि यीशुले भन्नुभयो, तिमीले व्यक्ति चिनेनौ, पानी माग्ने मान्छे चिनेनौ। यदि चिनेको भएदेखिलाई चाहिँ पानी माग्नेलाई तिमीले उल्टा माग्ने थियौ। तिमीले दिएको पानी पियो भने त तिर्खाउँछ, तर मैले दिएको पानी पियो भने कहिले पनि तिर्खाउँदैन। यो स्त्री छक्कै पर्यो, यो कस्तो कुरा गरेको तपाईँले, उगाउने भाँडा छैन तपाईँसँग। तर यीशुले पानीको कुरा गर्दै गर्नुभएको चाहिँ पवित्र आत्माको कुरा गरेको, किनभने यो स्त्रीभित्र थुप्रै तृष्णाहरू थियो। त्यो पानी त एउटा विषय मात्रै हो, तर यो स्त्रीको तृष्णाहरू धेरै धेरै तृष्णाहरू संसारले, पुरुषहरूले पुरा गर्न नसक्ने पवित्र आत्मा परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ। उहाँले मात्रै ट्रान्सफर्म गर्न सक्नुहुन्छ, उहाँले मात्र रूपान्तरण गर्न सक्नुहुन्छ भन्ने कुराको गवाही दिँदै हुनुहुन्थ्यो येशूले। अनि यो स्त्रीले कुरा बुझेन। अनि त्यसपछि यो स्त्रीको अर्को पनि वाटरको मात्र होइन, पानीको मात्र होइन, अर्को पनि सङ्घर्ष छ भन्ने कुरो येशूलाई थाहा थियो। मैले तपाईँलाई भने, यो स्त्रीको सङ्घर्ष चाहिँ नि पानी इम्पोर्टेन्ट विषय। आज तपाईँको घर जिन्दगी कुन चाहिँ विषयको लागि, इम्पोर्टेन्ट विषयको लागि सङ्घर्ष गर्दै हुनुहुन्छ? एक्लै हुनुहुन्छ, तपाईँ थकित भइसक्नु भएको छ, गलिसक्नु भएको छ, अन्यलताले ठाउँ गर्दैछ। यो वचन तपाईँको लागि बोलेर अन्त गर्दैछु। दोस्रो कुरा, यो स्त्रीको अर्को सङ्घर्ष चाहिँ, दोस्रो डब्लु चाहिँ वेडिङ थियो, विवाह थियो। अनि 20 पदमा, 16 पदमा गएर यीशुले भन्नुभयो, तिम्रो पति बोलाएर ल्याऊ। यूहन्ना 4को 16 पदमा भन्नुभयो, तिम्रो श्रीमान, तिम्रो पति बोलाएर ल्याऊ। त्यति बेला यो स्त्रीले भन्यो, मेरो पति छैन। यीशुले भन्नुभयो, तिमीले सही भन्यौ, तिमीले साँचो कुरा भन्यौ, किनभने तिम्रो पति चाहिँ पाँचवटा भइसकेको छ र अहिले भएको पनि तिम्रो होइन। कस्तो घटना घट्यो होला, होइन? उसले चाहिँ भन्दै थियो, यो त मेरो पर्सनल विषय हो। विवाह भनेको चाहिँ नि, पति भनेको चाहिँ विवाह हो, होइन? विवाह भनेको चाहिँ सम्बन्ध हो, खासमा वेडिङ हो। पति भन्नु बित्तिकै विवाह भनेर बुझ्नुपर्छ। यो स्त्रीको सङ्घर्ष चाहिँ विवाहमा पनि थियो, उसको वैवाहिक जीवनमा पनि सङ्घर्ष थियो। अनि यीशुले भन्नुभयो, तिम्रो पति बोलाएर ल्याऊ। यो स्त्रीले भन्यो, मेरो पति छैन। हेर्नुहोस् है, सङ्घर्ष थिएछ उसको वैवाहिक जीवनमा, सङ्घर्ष थिएछ उसको सपना, उसको योजना। विवाह भनेको सपना हो। आज मलाई थाहा छैन तपाईँको सम्बन्धमा कति धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ, वैवाहिक जीवनमा साह्रो धेरै सङ्घर्ष गर्दै हुनुहुन्छ भने यो वचन तपाईँको लागि बोल्दैछ। आजको दिनहरूमा वैवाहिक जीवनमा धेरै सङ्घर्ष भइराखेको छ, सम्बन्धहरूमा धेरै घाउ र चोटहरू बढ्दैछ प्रिय। यो स्त्री पनि त्यो दिन वैवाहिक जीवनको सङ्घर्षमा जिउँदै थियो, स्ट्रगल थियो उसको, हिडन थियो, लुकाइएको थियो, छिपाएर राखेको थियो, कसैलाई भनेको थिएन। तर यो स्त्रीलाई यीशुले भन्नुहुन्छ, तिम्रो वैवाहिक जीवनमा पनि सङ्घर्ष छ, ल्याऊ तिम्रो पति। तिम्रो जिन्दगीमा तिमीले असफलता हासिल गरेको छौ, घाउ बोकेको छौ, वैवाहिक जीवनमा सङ्घर्ष गर्दैछौ। जब यो विवाहको कुरा भयो नि, पतिको कुरा, यो स्त्रीमा एक प्रकारको हिम्मत जागेर आयो। अनि अर्को सङ्घर्ष पनि थिएछ। तेस्रो डब्ल्यू चाहिँ वर्सिप हो। 20 पदमा यो स्त्रीले आफै यीशुलाई भन्छ, Jesus, I want to know more about worship. अघि हामीले पहिलो डब्लुलाई हेऱ्यौँ वाटर, पानी भनेर, दोस्रो डब्लुलाई हेऱ्यौँ वेडिङ भनेर, तेस्रो डब्लुलाई हामीले हेर्दैछौँ वर्सिप भनेर। 20 पदमा भन्छ, परमेश्वरको आराधना हामीले कहाँ गर्नु? तपाईँको आराधना हामीले कहाँ गर्नु? हाम्रो पुर्खाहरूले चाहिँ माथि डाँडामा भन्छ, तर तपाईँको चेलाहरूले यरूशलेमको मन्दिरमा भन्छ। कहाँ गर्नु आराधना? भक्तिको जीवनमा पनि सङ्घर्ष थिएछ। आराधना गर्दै गरेका हुन्छौँ, कोही कोही बेला चर्च जाँदै गरेका हुन्छौँ, जयमसीह भन्दै गरेका हुन्छौँ, क्रिस्चियन जीवन जिउँदै गरेका हुन्छौँ, तर पनि सङ्घर्ष हुन्छ। तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति? तपाईँको भक्तिको जीवनमा, तपाईँको क्रिस्चियन लाइफमा तपाईँले सङ्घर्ष गर्दै हुनुहुन्छ भने यो वचन म तपाईँको लागि बोल्दैछु। क्रिस्चियन जीवनमा सङ्घर्ष छैन होइन, छ प्रिय, हुन्छ, तर त्यसको समाधान पनि परमेश्वरले गर्न सक्नुहुन्छ। क्रिस्चियन त भएँ, 21 दिनको स्कुलमा त म आएँ, मैले मेरो जीवन प्रभुलाई त दिएँ, तर पनि still I am facing many kinds of circumstances, many kinds of challenges. तपाईँलाई लाग्दैछ मेनी काइन्ड्स अफ स्ट्रगल हुनसक्छ, तपाईँले फेस गर्दै हुनुहुन्छ होला। आज म तपाईँलाई इन्करेज गर्छु, अनि परमप्रभु परमेश्वरमा सबै कुराको समाधान छ। अनि त्यसपछि नि परमेश्वरको पुत्र ख्रीष्ट येशू चाहिँ यो स्त्रीसँग नि पानीको विषयमा, विवाहको विषयमा, आराधनाको विषयमा छलफल गर्न लाग्नुभयो। अनि येशूले भन्नुभयो, God is spirit and those who worship him must worship in spirit and truth. परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ। परमेश्वरले यस्तै आराधकहरूलाई खोजिराख्नु भएको छ। तिमीले ठाउँको कुरा गर्यौ, तिमीले जग्गाको कुरा गर्यौ, तर परमेश्वरले व्यक्तिसँग सरोकार गर्नुहुन्छ। हो, तिमीलाई मानिसहरूले त्यो व्यक्ति भनेर फ्याँकिदिएको होला, तिमीलाई चाहिँ मानिसहरूले चाहिँ हजारौँ पुरुषसँग विवाह गर्ने बिग्रेको स्त्री भनेर फ्याँकिदिएको होला, तिमीलाई सामरी स्त्री भनेर फ्याँकिदिएको होला, तर परमेश्वरले चाहिँ नि व्यक्तिसँग सरोकार गर्नुहुन्छ। तिमीले ठाउँको कुरा गर्न छोडिदेऊ, तिमीले नि छुत अछुत कुरा गर्न छोडिदेऊ, परमेश्वरले चाहिँ तिमी व्यक्तिसँग सरोकार गर्नुहुन्छ। पानी, विवाह, आराधनाको विषयमा जब छलफल भयो नि, यो स्त्री नि यीशुसँगको उपस्थितिमा बसेको घन्टौँ भइसकेको थियो। एकछिन विचार गरौँ न, कति धेरै समय बितिसकेको थियो होला। पानी भर्ने स्त्री कति धेरै व्यस्त हुन्छ, तपाईँलाई थाहा छ नि।
तर यो स्त्री नि जब उठ्यो, अघि बस्दै गर्दा घाउ, बदनामी, चोट, अन्यलता, प्रश्न बोकेर बसेको स्त्री जब ऊ उठ्छ अनि उठ्दै गर्दा चाहिँ ऊ ट्रान्सफर्म भएर उठ्छ। बस्दै गर्दा हारेर बसेको, बदनामी बोकेर बसेको, असफलता बोकेर बसेको स्त्री जब उठ्यो नि यीशुको उपस्थितिबाट, उसको चोटहरू निको भएको थियो, बदनामीहरूलाई उसले पन्साइसकेको थियो, उसको जिन्दगीको हारहरूलाई उसले पन्साइसकेको थियो, ऊ ट्रान्सफर्म भएको थियो, अलौकिक ट्रान्सफर्म भएको थियो उसको जीवनमा, सुपर नेचुरल ट्रान्सफर्मेसन भइसकेको थियो। अनि उसले एउटा गाग्रो बोकेको थियो, यीशुको पाउमा लगेर राखेर भन्छ, अब म जान्छु, म त्यो व्यक्तिहरू भएकोमा जान्छु जोहरूसँग म लुक्दै थिएँ अनि भाग्दै थिएँ। आज म तपाईँलाई भनौँ, यीशुसँगको साँचो बसाइले नि ट्रान्सफर्म हुन्छ हाम्रो लाइफ। यीशुसँगको साँचो बसाइले, मलाई थाहा छैन तपाईँ 21 दिन बसेर जाँदै गर्दा पनि नि तपाईँको जीवन जस्तोको त्यस्तै थियो भने तपाईँले यो निर्णय गर्नुहोस्, मेरो बसाइ सही भएन, म साँच्चै नै त्यो ट्रान्सफर्म हुने खालको मेरो बसाइ भएन। हेर्नुहोस् है, तर तपाईँको जिन्दगीको व्यवहार, तपाईँको चरित्र, तपाईँको हिँडाइडुलाइ, तपाईँको हेर्ने, बोल्ने, गर्ने सबै स्वभावहरूमा यदि ट्रान्सफर्म आयो भने तपाईँलाई अरूलाई नसोध्नुहोस्, आफूले आफूलाई उत्तर दिँदै भन्नुहोस्, म प्रभुमा साँच्चै नै 21 दिन चाहिँ नि रमाइलो ठट्टा गर्नु मात्रै बसिनँ रहेछु, म साँच्चै नै परिवर्तन भएछु, मेरो बसाइ साँच्चीकै भएछ, खेरो गएन रहेछ, बाध्यतामा बाइबल पढिन रहेछु, बाध्यतामा क्लासमा बसिन रहेछु, म मेरो जिन्दगीको अवस्थामा त्यसै मैले समय त्यहाँनिर खर्च गरेर आएको होइन रहेछु भन्ने कुराको प्रमाण दिनुहुन्छ। यो स्त्रीको जीवनमा नि पानीको विषयमा, विवाहको विषयमा, आराधनाको विषयमा छलफल गर्दै गर्दा नि यो स्त्रीले साँच्चै नै रियल बसाइ बस्यो। साँच्चीकै यीशुसँगको त्यो बसाइमा नि यो स्त्री ट्रान्सफर्म भयो प्रिय। अनि जुन गाग्रो बोकेको थियो यीशुको पाउमा राखी छोड्यो। कोही कोही बेला नि कुरा पनि बुझ्छौँ, जाने बेलामा चाहिँ फेरि गाग्रो लगेर जाने बानी भएको छ हाम्रो। त्यो गाग्रो कस्तो कस्तो, हाम्रो बेहोराको गाग्रो हुन्छ, हाम्रो गर्ने आदतहरू, विभिन्न प्रकारको घमण्ड, पाप, लुकी छुपी, के के ठुस्किने, मान खोज्ने, घमण्ड गर्ने गाग्रोहरू हुन्छ है हाम्रो। तर नि प्रभुको अगाडि छोड्नु चाहिँ मिठो कुरा हो। मलाई त यस्तो कल्पना गर्छु, यो स्त्रीले नि यो गाग्रोलाई यीशुको पाउमा राख्दै गर्दाखेरि नि यो स्त्रीले यसो भन्दै थियो होला, यीशु यो गाग्रो होइन, मेरो जिन्दगी हो। जसरी यो गाग्रो कुच्चिएको छ, मेरो जिन्दगी पनि थुप्रै पुरुषहरूले यसरी नै कुच्चाइदिएको छ। एक होइन, दुई होइन, तीन होइन, छवटा भइसकेको छ। मेरो जिन्दगी वास्तवमा यस्तो थिएन। अनि यो गाग्रो होइन, मेरो जिन्दगी हो भन्दै थियो होला सायद। यो गाग्रो जसरी नि अहिले भर्ती पानी भरेर लाँदै गर्दा म खुसी हुन्छु, अनि यो गाग्रो फेरि पनि रित्तो हुन्छ, अनि म बाध्यता हुन्छ, फेरि पनि भर्न आउनुपर्छ। एक्लो जिन्दगीमा म फेरि पनि दौडधुप गर्नुपर्छ। जसरी यो गाग्रो रित्तो हुन्छ, मेरो जिन्दगीमा यसरी नै रित्तिन्छ। संसारले त एकछिन भरि टोपल्छ, भरेर रित्याउँछ। संसारले त एकछिन बनाउँछ, फेरि त्योभन्दा डरलाग्दो कुच्याउँछ। सायद यो स्त्रीले त्यो भन्दै थियो होला, यो गाग्रो होइन, मेरो जिन्दगी हो। मेरो यो गाग्रो कुच्चेको जस्तो जिन्दगी कुच्चिएको छ। यो गाग्रो रित्तो भएको जस्तो मेरो जिन्दगीहरू रित्तिएको छ। मसँग आशा छैन, मसँग वास्ता छैन, मसँगको नयाँ सम्बन्ध भन्ने छैन। म रित्तिएको छु, म कुच्चिएको छु, म लथालिङ्गै भताभुङ्गै भएको छु। अनि त्यो जिन्दगीलाई अर्थात् त्यो गाग्रोलाई नि यीशुको पाउमा राखी छोड्छ। यीशुले यसो भन्नु भएन, यो गाग्रो फ्याँकिदे भन्नु भएन, तर त्यो गाग्रोलाई उहाँले एक्सेप्ट गर्नुभयो। अनि नि यो स्त्री सहरतिर दौड्यो, सहरतिर कुद्यो। अनि त्यत्तिकै यो स्त्री बसिरहेन। जब तपाईँ मेरो जीवनमा ट्रान्सफर्म हुन्छ नि, हाम्रो जीवनमा तपाईँ मेरो चलपल सुरु हुन्छ। जब तपाईँ मेरो जिन्दगीको ट्रान्सफर्म हुन्छ नि, तपाईँ र मलाई चाहिँ एउटै ठाउँमा बसिरहन मन पर्दैन। अनि यो स्त्री चाहिँ सहरतिर कुद्न थाल्छ, सहरतिर कुद्न थाल्छ। अनि त्यो सहरको मान्छेले यस्ता कुदेको त हजारौँचोटि देखेको यो स्त्रीलाई सायद भन्यो होला, ऊ फेरि आयो, फेरि आयो, यसले फेरि कुन चाहिँ हिरो भेट्यो भन्छ है। अब मान्छेको त हेर्ने दृष्टिकोण र सोच्ने विचार त्यही हुन्छ। ऊ आयो, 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 फेरि भन्यो, आऊ, मैले कसै भेटेको छु, मैले कसै अगमवक्तालाई भेटेको छु, आऊ। अनि त्यो दिन चक्कै पऱ्यो, मेरो त जिन्दगीको सबै कुरा भनिदिनु भयो, मेरो त देखिने थियो, मेरो बदनामी त देखिने थियो, मेरो एक्लोपन त देखिने थियो, मेरो जिन्दगीको अवस्थाहरू त रित्तोपन र सङ्घर्ष त देखिने थियो। तपाईँहरूको पनि होला जुन चाहिँ अदृश्य छ, तपाईँहरूको पनि त्यो नदेखिने भागहरू होला, तपाईँको पनि नदेखिने घाउ र चोट र बदनामीहरू होला, तपाईँको पनि जिन्दगीको केही त छ होला। यस्तो अगमवक्ता भेटेको छु, आउन। त्यो दिन चाहिँ सबैले पत्याउनु अरे, पछ्याउँदै आउनु अरे। अनि यीशुको वरिपरि जब ल्याइ पुऱ्याउँछ, यीशुले प्रचार गर्न सुरु गर्नुहुन्छ। धेरैजनाले यीशुलाई ग्रहण गर्यो। मलाई त यसो भन्नु मनपर्छ, त्यो सामरी स्त्रीलाई भेट्यो भने, दिदी, तपाईँको जिन्दगीको त्यो तिनवटा डब्लु, तिनवटा समस्या, सङ्घर्ष चाहिँ नि पतनको कारण होइन, ट्रान्सफर्मेसनको कारण हो। किनभने धेरैजनाको जीवनमा सुसमाचार पाएर उनीहरूको जिन्दगी बदल्यो। आज तपाईँलाई पनि म भन्छु, तपाईँको जीवनको सङ्घर्ष चाहिँ अन्तको कारण होइन, तपाईँको जिन्दगीको सङ्घर्ष नै पतनको कारण होइन, तर तपाईँको जिन्दगीको सङ्घर्षहरू चाहिँ ट्रान्सफर्मेसन, रूपान्तरणको कारण हुनसक्छ, आशिषको कारण हुनसक्छ, सुसमाचारको कारण हुनसक्छ। अनि नि यो स्त्रीलाई मानिसले देख्दै गर्दा सायद त्यही भन्यो होला, मान्छेको हेर्ने दृष्टिकोण त त्यस्तै हुन्छ। त्यहाँबाट चेलाहरूसँग बसेर, यीशु ख्रीष्टले यो स्त्रीसँग बसेर सुसमाचार प्रचार गर्दै गर्दा नि चेलाहरूले देखि पठायो, ला हाम्रो यीशु त केटीसँग बात मार्दैछ भन्यो होला नि है, त्यो पनि सामरी स्त्रीसँग। सामरी स्त्रीसँग बात मार्नु भनेको चाहिँ फसिनु, मान्छेको हेर्ने दृष्टिकोण त्यस्तै हुन्छ होइन। ला अब चेलाहरूले के भन्यो होला, केटाहरूको भाषा, अब बुढो पनि बिग्रिने भयो भन्यो होला सायद। ला अब बुढो बिग्रिन्छ, हाम्रो गुरु बिग्रिने भयो, यो यस्तो खालको स्त्रीसँग बात मार्नु हुँदैन भनेर अब कसले भन्ने, यस्तो आइडियाबल थिएछ कि चेलाहरूले गएर भनिछाडे क्या, गुरु भोक लागेन, खाना खान जाउँ। खासमा चाहिँ इन्डाइरेक्टली चाहिँ यस्तोसँग बात नमार ल, यसले धेरैचोटि धेरै पुरुषहरू बिग्रिएको छ, जाउँ भन्नु खोजेको। गुरु भोक लागेन, खाना खानु जाउँ मात्रै के भनिसकेको थियो 34 पदमा नि यीशुले भन्नुभयो, मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु नै मेरो भोजन हो। भनेपछि मलाई पठाउनु हुनेको इच्छा पुरा गर्नु भनेको चाहिँ नि पिता परमेश्वरको इच्छा चाहिँ के रहेछ भन्नुहोस् त, यस्ता टुक्रेका र भाँचिएकाहरूलाई फेरि पनि बनाउन, यस्ता ढलेकाहरूलाई फेरि पनि पुनर्स्थापना गर्नु। मान्छेले त नि हिजो जे छ आज पनि त्यही देख्छ। हिजो तपाईँ असफल हुनुभएको थियो भने नि आज पनि असफल भएको मान्छे नै देख्छ। हिजो बदनाम भएको थियो भने आज बदनाम भएको देख्छ। हिजो हारेको थियो भने आज पनि हारेको देख्छ। तर परमेश्वरले चाहिँ हिजो बदनाम भएकोलाई आज आदरको पात्र देख्न सक्नुहुन्छ। हिजो हारेकोलाई आज विजयको पात्र देख्न सक्नुहुन्छ। ट्रान्सफर्मेसन भनेको नै यही हो। हाम्रो जीवनको रूपान्तरण भनेको नै यही हो। त्यही परमेश्वर हो। मानिसहरूले अब्राम देख्दै थियो, तर परमेश्वरले अब्राहम देख्दै हुनुहुन्थ्यो। त्यही परमेश्वर हो। मानिसले सारै देख्दै गर्दाखेरि चाहिँ परमेश्वरले सारा देख्दै हुनुहुन्थ्यो। याकुबलाई मानिसहरूले छली याकुब भनेर देख्दै थियो, चिटर भनेर बुझ्दै थियो, तर परमेश्वरले चाहिँ एउटा देश देख्दै हुनुहुन्थ्यो र भन्नुभयो, इजरायल हो त। मानिसहरूले सिमोनलाई, सिमोन भनेको चाहिँ ढलफल हुने हो, सिमोन भनेर देख्दै थियो, तर परमेश्वरले चाहिँ पत्रुस भन्नुभयो, चट्टानको रूपमा देख्नुभयो। किनभने हाम्रो परमेश्वरले हाम्रो जीवनमा अलौकिक रूपान्तरणलाई देख्नुहुन्छ, बोल्नुहुन्छ अनि भन्नुहुन्छ। हाम्रो जीवनमा पनि त्यही कुरालाई लागू गर्नको लागि तपाईँ र म इमान्दारी हुन जरुरत छ। फेरि केही समय प्रभुलाई धन्यवाद भनौँ, आँखा बन्द गरेर म दुई शब्दमा प्रभुलाई धन्यवाद भन्छु। Thank you Jesus for your presence, God, which you have given to us, Lord. प्रकाशले तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद भन्दैछौँ। तपाईँ प्रभुले हाम्रो जीवनमा गर्नुभएको अद्भुत कामको लागि। तपाईँले यति धेरै अलौकिक काम हाम्रो जीवनमा गर्नुभयो। धन्यवाद।